आदरणीय साथीहरू, म चाहिँ एउटा बीजगणितको अल्जेब्राको चाहिँ हिसाब सिकाउन गइरहेको छु। डिभाइड हो यो, सिम्पल छ। यो कक्षा 6 को हिसाब हो। यो कक्षा 6 को हिसाब चाहिँ नि यो डिभाइडलाई चाहिँ डिभाइड सिकाउन गइरहेको छु तपाईहरूलाई। यहाँनिर क्वेसन यस्तो छ, divide b square plus 9b plus 20 divide b plus 5 छ। यो बी प्लस 5ले चाहिँ हामी यो b square plus 9b plus 20लाई चाहिँ हामी डिभाइड गर्छौँ। यसरी बी प्लस 5ले b square plus 9b plus 20। अब हामीले यो बी प्लस 5ले चाहिँ यसलाई डिभाइड गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि पहिला यहाँनिर हेर्छौँ, यो बी स्क्वायर छ भनेदेखि यो बीलाई चाहिँ नि बी स्क्वायर बनाउनेतर्फ चाहिँ हामी सोध्छौँ, ताकि यो बी स्क्वायर बनाएर चाहिँ बी स्क्वायर बी स्क्वायर बनाएर हामी क्यान्सल गराउँछौँ। त्यसैले बीलाई बी स्क्वायर बनाउनुको निम्ति कति चाहिन्छ त भन्दा हामीलाई एउटा अर्को बीको आवश्यकता पर्छ, जुन बीमा चाहिँ नि बी गुणन गर्दा बी स्क्वायर हुन्छ। त्यसैले हामी बीले नै गुणन के अरे डिभाइड गर्छौँ। बी प्लस 5लाई बीले डिभाइड गर्छौँ। अब यो b into b b square हुन्छ, अनि प्लस अनि यो 5 इन्टु बी 5b हुन्छ। अब घटाउने हो, घटाउँदा साइन चेन्ज गर्नुपर्छ। यो प्लसको मुनि माइनस र यहाँ पनि यो पोजिटिभ हो, त्यसैले हामी माइनस लेख्छौँ। र बी स्क्वायरबाट बी स्क्वायर घट्छ भनाइको अर्थ यो काटिन्छ। अब यहाँनिर चाहिँ यो काटिन्छ भने यहाँनिर चाहिँ के हुन्छ त भन्दा यो प्लस छ यो माइनस छ भने घटाइन्छ, भनेपछि 9 बीबाट 5b घटाइन्छ। 9 बीबाट 5b घट्यो, 4b बाँकी। अब हेर्नुहोस्, अब हामी यो प्लस 20लाई जस्ताको तस्तै यहाँ तल झार्छौँ, प्लस 20। अब यहाँनिर अब हामी यो हेर्छौँ, यहाँनिर 4b छ भनेपछि अब यो 4b, यो बीलाई पनि 4b बनाउनेतर्फ हामी सोध्छौँ। भनेपछि बीलाई 4b बनाउन के गर्नुपर्छ त भन्दा 4ले गुणन गरेमा मात्रै 4b हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ नि यो बीलाई चाहिँ नि 4ले गुणन गर्छौँ। भनेपछि यहाँनिर चाहिँ अब के गर्छौँ भनेपछि प्लस लेख्छौँ। यहाँनिर माइनस भएको भए हामी यहाँ माइनस लेख्थ्यौँ, तर यहाँ माइनस छैन, त्यो हुनाले प्लस लेख्छौँ। र अनि 4ले चाहिँ डिभाइड गर्छौँ। 4 इन्टु बी 4b हुन्छ, 4b अनि प्लस 5 इन्टु 4 20 हुन्छ, 20 5 चौको 20। अब घटाउँछौँ, यो प्लस छ भने माइनस, यहाँ पनि पोजिटिभ हो माइनस, भनेपछि 4b plus 20, यो पनि 4b plus 20 भनेपछि ठ्याक्कै घट्ने भयो। भनेपछि यसरी हामी काट्छौँ। भनेपछि यहाँ चाहिँ शेष, भनेपछि बी प्लस 4 चाहिँ यसको एन्सर हो। अब हामी चाहिँ नि यो एन्सर मिल्यो कि मिलेन भनेर चेक गरेर हेर्छौँ। चेक कसरी गर्ने भन्दाखेरि यसरी गर्ने, CHECK check. यो बी प्लस 5 र बी प्लस 4 गुणन गर्दाखेरि चाहिँ ठ्याक्कै यति हुनुपर्छ, b square plus 9b plus 20 आउनुपर्छ। आयो भनेदेखि मिल्यो र आएन भने चाहिँ मिलेन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसैले बी प्लस 5 र बी प्लस 4, बी प्लस 4 यो दुईटा हामी मल्टिप्लाई गर्छौँ, गुणन गर्छौँ। गुणन गर्दाखेरि कति आउनुपर्छ त भन्दा ठ्याक्कै यति अथवा यति b square plus 9b plus 20 आउनुपर्छ। अब हेर्नुहोस्, यो बीले पहिला यसलाई गुणन गर्ने अनि फेरि यो 5ले यसलाई गुणन गर्ने। यसरी बीले कसलाई त यसलाई बी प्लस 4लाई, अनि यो प्लस यहाँ लेख्ने, यो 5 यहाँ लेख्ने, यो 5ले पनि यसलाई गुणन गर्ने बी प्लस 4लाई। अब बी इन्टु बीले पनि फेरि क्रमशः यसलाई पनि यसलाई पनि, अनि b into b b square plus b into 4 4b plus अब यो 5ले पनि यो दुईटालाई नै क्रमशः गुणन गर्ने, यसलाई पनि यसलाई पनि, 5 इन्टु बी 5b अनि प्लस 5 इन्टु 4 20। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर छ यो र यो 4b र 5b same like terms भएको कारणले गर्दा यो चाहिँ जोडिन्छ। 4bमा 5b जोड्यो भने 9b हुन्छ, त्यसैले प्लस 9b अनि प्लस 20 प्लस 20। अब b square plus 9b plus 20 आयो। हामीले कति हुनुपर्ने थियो? B square plus 9b plus 20 ठ्याक्कै यहाँ जति छ त्यति आयो। त्यसैले हाम्रो यो हिसाब मिलेको छ। यसरी हिसाब गर्नुपर्छ।